अमेरिका र चीन बीचको ट्यारिफ युद्ध अझै चर्किएको छ। चीनले अमेरिकी वस्तुहरूमा ट्यारिफ बढाउँदै 84% पुर्याएको छ। यसको अर्थ अब चीनले अमेरिकाबाट आयात गरिने वस्तुहरूमा 84% सम्मको अतिरिक्त कर लगाउनेछ। ट्यारिफ भन्नाले आयात गरिने वस्तुहरूमा लाग्ने किसिमको कर हो। ट्रम्पले 104% करको भार चीनमाथि थोपरिदिएका छन्। ट्रम्पले चीन विरुद्ध थप 50% कर भन्सार शुल्क लगाएका हुन्। आफ्नो दोस्रो कार्यकालको सुरुमै ट्रम्पले चीनलाई 20% कर लगाए भने यसपछि सम्पूर्ण विश्वमा कर घोषणा गर्दा उनले चीनलाई थप 34 लगाए। अब अहिले 50% थप्दा चीन विरुद्ध कुल भन्सार महसुल 104% पुर्याएपछि चीनले त्यसको प्रतिक्रिया ट्यारिफ शुल्क बढाएरै दिएको छ। चीनको पछिल्लो निर्णयपछि अमेरिकी सामान चीनमा महँगो हुनेछ। यसले गर्दा ती वस्तुहरूको बिक्री घट्न सक्छ र अमेरिकी वस्तुको निर्यात पनि प्रभावित हुन सक्छ। उपभोक्ताहरूलाई या त बढी मूल्य तिर्नुपर्ने हुन्छ वा विकल्पका रूपमा अन्य देशका सामान खोज्नुपर्ने अवस्था आउन सक्छ। यो निर्णय अमेरिकाले चीनका वस्तुहरूमा लगाएको ट्यारिफको जवाफ स्वरूप आएको हो। यो कदमले दुवै देशबीचको व्यापार तनावलाई अझ गहिरो बनाउने देखिन्छ। यस्तो व्यापार युद्धको प्रभाव विश्वकै अर्थव्यवस्थामा पनि पर्ने सम्भावना छ। चीनको वित्त मन्त्रालयले बिहिबारदेखि सबै अमेरिकी वस्तुहरूमा 84% ट्यारिफ लागू गर्ने घोषणा गरेको छ। यो शुल्क पहिलेको 34% को तुलनामा निकै बढी हो। मन्त्रालयका अनुसार यो नयाँ शुल्क 10 अप्रेलदेखि लागू हुनेछ। चीनले ट्रम्पमाथि घमण्डी र धम्क्याउने व्यवहार देखाएको आरोप लगाएको छ। गत शुक्रबार चीनले ट्रम्पको लिबरेसन डे ट्यारिफको जवाब स्वरूप अमेरिकाबाट आयात गरिने सबै वस्तुहरूमा 34% ट्यारिफ, दुर्लभ खनिजहरूमा निर्यात नियन्त्रण र अन्य केही कदमहरू घोषणा गरेको थियो। त्यसपछि ट्रम्पले थप 50% ट्यारिफ थप्दै चीनसँगको वार्ता समाप्त भएको घोषणा गरेका थिए। गत महिना मात्र अमेरिका चीनमा 10% ट्यारिफ लगाउँदै आएको थियो। राष्ट्रपति ट्रम्पले भनेका थिए कि चीनले अमेरिकी अर्थतन्त्रबाट अरबौं डलरको लुट गरेको छ। उनका अनुसार चीनले अमेरिकी सामानमा अत्यधिक ट्यारिफ लगाएर ट्यारिफको दुरुपयोग गरेको छ। यही कारण उनले जवाफी ट्यारिफ घोषणा गर्दै चीनमाथि थप 34% कर थोपरेका थिए। अप्रेल 2 मा ट्रम्पले ट्यारिफको घोषणा गरे लगतै व्हाइट हाउसले सञ्चारकर्मीहरूलाई जानकारी दिँदै अमेरिकाले अब सबै देशमा आधारभूत 10% ट्यारिफ लगाउने बताएको थियो। अहिले चीनमाथिको अमेरिकी ट्यारिफको कुल अनुपात 54% पुगेको छ। अमेरिका र चीनबीच लामो समयदेखि व्यापार युद्ध चलिरहेको छ, जसमा दुवै देश एकअर्कामाथि बारम्बार ट्यारिफ लगाइरहेका छन्। ट्रम्प प्रशासनले चीनमाथि व्यापार घाटा र बौद्धिक सम्पत्तिको चोरीको आरोप लगाउँदै ट्यारिफ बढाउने रणनीति अपनाएको हो। चीनले अमेरिकी वस्तुहरूमा 84% ट्यारिफ लगाउने निर्णय गर्दै उनीहरू अमेरिकी दबावमा झुक्ने छैनन् भन्ने सन्देश दिएको छ। चीनले स्पष्ट रूपमा भनेको छ कि अमेरिकाको यस्तो नीतिको विरुद्ध उनीहरूले अन्तिमसम्म लड्नेछन् र अमेरिकी ट्यारिफ कहिल्यै स्वीकार गरिने छैन। विश्वका दुई ठूला अर्थतन्त्र बीचको यो युद्धले विश्वमै आर्थिक मन्दीको डर बढाएको छ।